अब हामी वचनतर्फ जानेछौँ। तपाईँहरूले मत्तीको पुस्तक 24 अध्याय खोल्नुहोस् कृपया। मत्तीको पुस्तक 24 अध्याय खोल्नुहोस् र आजको वचनको शीर्षक रहेको छ आगमन र अन्त। मत्तीको पुस्तक 24 अध्यायको 1 पददेखि केही पदहरू। त्यसपछि येशू सभाघरबाट, यहाँ मन्दिर लेखिएको छ, यहाँ नेपालमा भएको मन्दिर जस्तो होइन, त्यहाँ कुनै पनि मूर्ति प्रतिमूर्तिहरू यो नक्साहरू टाँगेर राखिएको ठाउँ होइन, यो चाहिँ सभाघर हो। आत्मा र सत्यता परमेश्वरलाई पुज्ने ठाउँ नै हो, तर यहाँ ट्रान्सलेट गर्दाखेरि मन्दिरै भनेर लेखिएको छ। त्यसपछि येशू सभाघरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरको भन्नाले सभाघरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्दछौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्किएर फालिनेछन्। प्रभु येशूले 35 एडीतिर यो कुरा भन्नुभएको थियो, तर 70 एडीमा यहुदीहरूलाई रोमन साम्राज्यले संसारको जताततै नै फिजाइदियो, यानि छरपष्ट पारिदियो। र त्यो यरूशलेमको जो पर्खालको त्यो ढुङ्गाहरू थियो, एउटा ढुङ्गा अर्को ढुङ्गामाथि रहेन, त्यो सबै नै ती वालहरू पनि भत्काइदिए। त्यसले गर्दाखेरि प्रभुले 35 वर्ष अगाडि यो अगमबाणी गर्नुभएको थियो, तर 35 वर्ष पछाडि यी अगमबाणीहरू पुरा भएका थिए। 3 पद, येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ? आजको वचनको शीर्षक नै आगमन र अन्त भन्न चाहिँ छ। यहाँ चेलाहरूले जैतुन डाँडामा प्रभु येशूलाई तपाईँको आगमनको चिन्ह र अन्त कहिले हुनेछ भनेर चाहिँ सोध्दै हुनुहुन्छ। इजरायल टुरमा जाँदाखेरि जैतुन डाँडामा हामी गएका थियौँ। जैतुन डाँडामा हामी जाँदाखेरि त्यो चाहिँ ठ्याक्कै यो गेत्सेमनीको बगैँचाको माथितिर पर्दो रहेछ। प्रभु येशू बौरी उठ्नु भएपछि जैतुन डाँडैबाट उहाँ स्वर्ग हुनुभयो, उहाँ स्वर्गतिर उडेर जानुभयो। र त्यो जग्गामा पुगेको बेला चेलाहरूले प्रभु येशूलाई प्रश्न गरिराख्नु भएको छ, तपाईँको पहिलो आगमन त कन्या मरियम मार्फत भयो, अब तपाईँको दोस्रो आगमन चाहिँ बादलको पेटबाट हुनेछ भने तपाईँको दोस्रो आगमनको चिन्ह के हो र अन्तको दिनको चिन्ह के हो भनेर चाहिँ यहाँ चेलाहरूले यो प्रकारले प्रश्न गरे। आज धरतीमा विभिन्न प्रकारको घटनाहरू घटिरहेको छ, भुइँचालो गइरहेको छ, विभिन्न प्रकारको आपत्ति विपत्तिका रोगहरू आइरहेका छन्। केही वर्ष अगाडि तपाईँ र मैले कोरोनाको सामना गऱ्यौँ, हामी गेटबाट बाहिर पनि निक्लेर जान सकेनौँ। लगायत देश देश जुधिरहेको छ, प्रेम सेलाएर गइरहेको छ, साँचो परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई सतावट गरिरहेका छन्, एकले दोस्रोलाई घृणा गरिरहेको अवस्था छ र यी प्रकारका कुराहरू भइरहेका छन्। र यहाँ चेलाहरूले प्रभु येशूलाई जैतुन डाँडामा सोध्दै हुनुहुन्छ, तपाईँको आगमन र अन्तको दिनको चिन्ह के हो भनेर चाहिँ प्रश्न गर्दै हुनुहुन्छ। र तपाईँको मनमा पनि यही प्रश्न छ, प्रभु यो के हुन गइरहेको छ? भुइँचालाहरू गइरहेको छ र आकाशमा विभिन्न प्रकारको चिन्हहरू देखिरहेको छ। ब्लड मुन भनेर चाहिँ हामीले समाचारमा सुन्दै थियौँ, यो चन्द्रमा रगत जस्तोमा नै परिणत कतिचोटि भइसक्यो, त्यो प्रकारको भइरहेको छ। आकाशमा विभिन्न प्रकारको चिन्हहरू देखिरहेको छ र धरतीमा बेग्ला बेग्लै प्रकारको महामारीहरू आइरहेको छ, झगडाहरू भइरहेको छ, मानिसले मानिसलाई धोका दिइरहेको छ, समस्या उप समस्या भएर गइरहेको छ, धरती के भएर बौलाइरहेको छ, धरती के हुन गइरहेको छ भन्ने तपाईँको मनमा पनि त्यो जिज्ञासा छ। र यहाँ चेलाहरूले प्रभु येशूलाई जैतुन डाँडाको माथि, जहाँबाट उहाँ पछि स्वर्ग हुनुभयो, त्यो जग्गामा गएर उहाँले सोध्दै हुनुहुन्छ, उहाँहरूले, प्रभु तपाईँको आगमनको चिन्ह र अन्तको दिनको चिन्ह चाहिँ के हो त भनेर सोध्दै गर्दाखेरि यहाँ प्रभुले उत्तर दिँदै हुनुहुन्छ। र यो उत्तरमा 4 पदमा येशूले तिनीहरूलाई जवाब दिनुभयो। कसले जवाब दिनुभयो? प्रभु येशूले। सृष्टिकर्ता परमेश्वर मसीह येशू शरीरमा भएर आएको समयमा उहाँले उत्तर दिँदै हुनुहुन्छ, होसियार रहो। पहिलो शब्द के भन्नुभयो? होसियार रहो, जागरुक रहो, होसियार बस भनेर चाहिँ उहाँले त्यो भन्नुभएपछि बाँकी उहाँले भन्दै जानुभएको कुरा, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्ध र युद्धका हल्लाहरू सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्। हामीले त किन यो हुन्छ भनेर चाहिँ भित्र त्यो प्रकारको चित्कार हामीले लिइरहेका छौँ, तर प्रभुले त भन्दै हुनुहुन्छ यो हुन आवश्यक छ भनेर भन्दै हुनुहुन्छ। गत हप्ता यानि 2 हप्ता समथिङ भयो होला, अलिक ठुलै भूकम्पको झोकाले हान्यो र गुरुआमाले भन्नुभयो कि उठ्नुहोस् उठ्नुहोस् तल भागौँ भनेर चाहिँ भन्नुभयो। तर मैले बाइबल बुझेको कारणले गर्दाखेरि यो भूकम्प आउनु जरुरतै छ, किनकि अन्तको दिनको चिन्ह हो। प्रभु येशू बादलमा देखा पर्ने कुराहरूको चिन्ह हो, किनकि ख्रीष्ट येशूले यस खण्डमा नघबराओ भनेर चाहिँ भन्नुभयो, किनकि यो हुन जरुरतै छ। तर बाइबलले यो स्पष्ट बताउँदछ, मानिसले त्यो प्रकारको अमन चैन, त्यो प्रकारको शान्ति, त्यो प्रकारको समृद्धि, त्यो प्रकारको सुरक्षा ल्याउनै सक्दैन। सृष्टिकर्ता परमेश्वर एक दिन बादलमा निक्लिनु हुनेछ, अर्थात् यो धरतीको अन्त हुनेछ। त्यो पछि उहाँले सिधै नै राज्य गर्नुहुनेछ। त्यो समयमा मात्र त्यो खालको अमन चैन आउनेछ र यो हुन आवश्यक छ भनेर चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ यो अन्तको दिनमा जानु आवश्यक छ भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभएको। र यहाँ उहाँले 6 पदमा भन्नुभयो, तिमीहरूले युद्धको हल्ला सुन्नेछौ। संसारमा युद्ध भइरहेको छ, इजरायल देश र अर्को देशहरू लडाइँ गरिरहेको छ, युक्रेन र रसिया लडाइँ गरिरहेको छ, अफ्रिकामा कतिवटा देशहरूमा लडाइँ चलिरहेको छ। युद्धको हल्लाहरू सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त त्यति नै बेला हुँदैन। 7 पद, किनभने जातिले जातिको विरुद्धमा, राज्यले राज्यको विरुद्धमा उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। यहाँ महामारी भन्ने शब्द चाहिँ अङ्ग्रेजी बाइबलबाट यानि ओरिजिनल बाइबलबाट यहाँ छुटेको छ। हाम्रो अनुवाद गर्दाखेरि नेपाली बाइबलमा महामारी भन्ने कुरा चाहिँ छुटेको छ। तपाईँले किङ जेम्स भर्सन बाइबलमा हेर्नुभयो भने अन्तको दिनको चिन्ह चाहिँ महामारी, यो कोरोना पनि हो महामारी, त्यो कुराहरू हुनेछ। 8 पद, तर यी सब त प्रसव वेदनाको सुरुवात मात्र हो। एउटा आमालाई पेटमा भएको बच्चा पाउनको लागि अब व्यथा लागे जस्तो मात्रै हो। गाउँघरमा पेटमा बच्चा भएको आमालाई व्यथा लाग्यो भने उहाँहरूले डोरी खोज्नुहुन्छ, त्यो डोरी तान्नुहुन्छ, दारा किट्नुहुन्छ है। त्यो प्रकारले त्यो दुखाइ कष्टमा त्यो बच्चा च्या गरेर जन्मिन्छ अनि आमा खुसी, परिवारका सबैजना खुसी। यी घटनाहरू चाहिँ अन्तको दिनको चिन्ह, प्रभुको दोस्रो आगमनको चिन्ह हो भनेर चाहिँ बताएको हो प्रियहरू। यो हुन आवश्यक छ भन्नुभयो। र 9 पद, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्। भारतको मणिपुरमा धेरै इसाईहरूलाई मारियो, सतावट भयो। सङ्कष्टको लागि सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछन्, मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। इसाईहरूले अरूहरूलाई माया गर्नुहुन्छ, उहाँहरू पनि बाँचोस् भनेर, साँचो सृष्टिकर्ता परमेश्वरमा आउन् भनेर विश्वासीहरूले परिवारका सदस्यहरूलाई प्रभु येशूको विषयमा बताउनुहुन्छ, उहाँहरूले पनि अनन्त जीवन पाउनु भएको होस् भनेर माया गरेको कारणले बताइन्छ।
र कति जग्गामा त यसरी मारिएको पनि छ इसाईहरूलाई। र ती कुराहरू पनि हुन्छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। माया गर्ने मान्छेलाई मार्नु यो अर्थै लाग्दैन। माया गर्ने मान्छेलाई किन मार्नु? त्यो त उहाँ आउने समयको चिन्ह भएको कारणले गर्दाखेरि त्यो हुन्छ भन्नुभयो, त्यो भइ नै रहेको छ। 10 पद, तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। र धेरैजना विश्वासीहरू पनि अब यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, मैले त लतो छोडेँ भनेर प्रभुदेखि तर्केर जानेछ। त्यो कुराहरू भइ नै रहेको छ। यी कुराहरू सबै नै प्रभु येशूको दोस्रो आगमनको चिन्ह हो भनिकन प्रभुले भन्नुभयो। 11 पद, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। र झुटो शिक्षाहरू झुटो अगमवक्ताहरूबाट आएको हो, निक्लेको हो, ती कुराहरू भइरहेको छ। त्यो मैले धेरै वर्णन गर्नै पर्दैन, तपाईँको आँखा अगाडि तपाईँले देखेका कुराहरू छ। धेरै झुटा शिक्षाका कुराहरू चलि नै रहेको छ अहिले। त्यति मात्रै नभएर अघि सुरुवातमा नै म ख्रिस्ट हुँ भन्दै आउँछन् भनेर चाहिँ भन्नुभएको छ। त्यो पनि भइरहेको छ। धेरै वर्ष अगाडिको कुरा हो, भारतको जो इन्डियन आइडल हुनुहुन्छ प्रशान्त तामाङ भाइ, हामी गाईघाटमा चाहिँ एउटा ठुलो सम्मेलन हामीले गर्दै थियौँ। त्यसमा प्रशान्त तामाङ भाइ गाइदिनको लागि जानुभएको थियो र हामी बसेको होटेलको बिहान हामी ब्रेकफास्ट खाँदै थियौँ। ब्रेकफास्ट खाँदै गर्दाखेरि त्यहाँ एउटा समाचार आयो। समाचारमा चाहिँ एकजना गुरुले म ईश्वर हुँ भनेर चाहिँ भन्नुभएको रहेछ। उहाँ त्यो समय मर्नुभएको रहेछ, प्रभु येशूको बौरी उठाएको दिनको इस्टरको नजिकमा रहेछ र ती चेलाहरूले चेलीहरूले लुकाएछन् उहाँको लास र चाहिँ उहाँ पनि बौरी उठ्नुभयो भनेर बनाउनुको लागि राख्नुभएको रहेछ। पत्रकारहरूले थाहा पाइहाल्नु भएछ र थाहा पाएर उहाँको लासलाई त्यहाँ बाहिर निकालेर त्यहाँ ठुलो गन्डागोल भारतमा भइरहेको समाचारमा हामीले हेरिरहेका थियौँ। र मै ईश्वर हुँ भनेर निक्लिने मानिसहरू धेरै आइसके अहिले। र यो पनि प्रभु येशूको आगमनको चिन्ह र अन्तको दिनको चिन्ह हो भनिकन यस खण्डमा बताइएको छ। यो झुटो अगमवक्ताहरू आउनेछन् भनेर चाहिँ प्रभुले भन्नुभयो। 12 पद, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। कति घटनाहरू हामीले सुनिरहेका छौँ कि बुवाले घरको छाना लगाउनको लागि छोरीलाई भारतको देह व्यापार गर्ने ठाउँमा बेचेर पठाइदिनु भएको त्यो कुराहरू पनि सुन्यौँ। एउटा बुवालाई नै पनि विश्वास गर्न नसक्ने अवस्थाहरू धरतीमा आइसक्यो। प्रेम सेलाएर गयो र दुष्टता बढ्यो भनेर चाहिँ यहाँ प्रभुले भन्नुभयो। त्यो पनि अन्तको दिनको चिन्ह नै हो भनिकन यहाँ उहाँले भन्नुभयो। 13 पद, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। जो विश्वासी यो घटना भयो, त्यो घटना भयो, यस्तो दुष्टता बढ्यो, यस्तो भयो, धोका दियो फलानाले, यसो भयो, त्यसो गर्दा पनि हुँदैन रहेछ, त्यसो गर्दा पनि हुँदैन रहेछ भनेर दुष्ट आत्माले दिगदार लगाएको अवस्थामा म त छोडेँ, मैले त प्रभु येशूलाई छोडेँ भनेर कतिले छोडेर पनि गएका छन्। तर यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, जो अन्तसम्म स्थिर रहन्छ त्यसले चाहिँ उद्धार पाउनेछ। होशेको पुस्तक 4 अध्यायको 6 पदमा मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर लेखिएको छ। र यो दोस्रो आगमनको कुरा भइरहेको घटनाहरूको कुरा त यो अन्तको दिन आउन जरुरत छ, प्रभु येशूको दोस्रो आगमन हुन जरुरत छ। तर ती कुराहरूबाट त्यो नबुझ्नु भएर विश्वासीहरूले जब हृदयमा थाक्दै जानुभयो, मनमा थाक्दै थाक्दै गएर ए यसो गर्दा पनि हुँदैन रहेछ, त्यसो गर्दा पनि हुँदैन रहेछ, म त लत्तो छोडेँ भन्ने अवस्थामा दुष्ट आत्माले हाम्रो अज्ञानतामा लिएर जानु खोज्छ। तपाईँले बुझ्न नभइकन त्यो प्रकारले थकित हुँदै जानुभयो भने तपाईँलाई दुष्ट आत्माले फेरि उसको हातमा पार्छ। त्यही कारणले गर्दा प्रभु येशूले यस खण्डमा भन्नुभयो, अन्तसम्म स्थिर रहनेले उद्धार पाउनेछ। हालेलुया।
र यी घटनाहरू हुन जरुरत छ भनेर चाहिँ प्रभुले येशूले भन्नुभयो। प्रेम सेलाएर जानु जरुरत छ, दुष्टता बढेर जानु जरुरत छ, भूकम्पहरू जानु जरुरत छ। वैज्ञानिकहरूको भनाइअनुसार एक वर्षमा कमसे कम पनि 1000 भूकम्पहरू जान्छ। सानो कम्प नै थाहा नपाउने भूकम्पदेखि लिएर मेगा भूकम्प लगायत 1000 भन्दा बढी भूकम्प एक वर्षमा जान्छ। तर जति पनि वर्षहरू बढिरहेको छ, भूकम्पको प्रभाव पनि बढेर गइरहेको छ। धेरैवटा भूकम्पहरू ज्यादा भएर गइरहेको छ, अन्तको दिन भएको कारणले गर्दा हो। त्यसले गर्दाखेरि यी सबै चिन्हहरू हुनको लागि जरुरत छ भन्नुभयो प्रभुले। जब उहाँ बादलमा निक्लिनुहुन्छ, चुम्बक जस्तो, हामी फलामहरू जस्तो, त्यो बिजुली ठ्याक्कै बाल्नु बित्तिकै सारा उज्यालो भए जस्तो नै उहाँ बादलमा निक्लिनु बित्तिकै माथि उडेर एक सेकेन्डमा हामी माथि पुग्छौँ र उहाँकै वरिपरि हामी जम्मा हुन्छौँ। आँखाको निमिषमा तुरैको आवाजमा, स्वर्गदूतले तुरै बजाउनु बित्तिकै आँखाको निमिषमा उहाँ फ्याट्टै निक्लिनु बित्तिकै हामी फ्याट्टै पुगिहाल्छौँ। त्यो प्रकारको एकदमै छिटो भइहाल्छ। त्यही कारणले गर्दा हामीलाई जागा रह, सधैँ हामी उहाँलाई भेट्नको लागि तयार रहो भनेर चाहिँ प्रभुले भन्नुभएको कुराहरू थियो। हालेलुया। तर यी कुरा हुन जरुरत छ। यी चाहिँ चिन्हहरू हुन्। यी आमालाई बच्चा पाउनको लागि लागेको एउटा सुत्केरी व्यथा हो, प्रसव वेदना हो भनेर चाहिँ उहाँले यो भन्नुभयो। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर हामीले विश्वास गरिसकेको कारणले गर्दा तपाईँहरू विजय बहादुर, तपाईँहरू विजय कुमारी भइसक्नुभयो। हालेलुया। अब यी सबै प्रकारको सङ्कष्ट आदि इत्यादि तपाईँको वरिपरि घुमे तापनि त्यो सङ्कष्टको बिचमा जब ख्रीष्ट येशू बादलमा निक्लिनुहुन्छ, सङ्कष्टको अन्त हुन्छ। तपाईँले खोज्नु भएको त्यही हो, मैले खोजेको त्यही हो। त्यसले गर्दाखेरि यी कुरा हुन जरुरत छ भनेर चाहिँ प्रभु येशूले भन्नुभएको। हालेलुया। यी कुरा हुन जरुरत छ। यो चाहिँ सबै प्रसव वेदनाको, आमालाई बच्चा पाउनलाई लागेको प्रसव वेदनाको व्यथा जस्तो मात्रै हो भनेर चाहिँ यहाँ प्रभु येशूले भन्नुभएको हो। 14 पद, अनि राज्यको यो सुसमाचार संसारका सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। राज्यको सुसमाचार उहाँको पहिलो आगमनमा उहाँ कन्या मरियमबाट जन्मेर आउने जो आगमन थियो त्यसलाई पहिलो आगमन भनियो। बादलबाट आउनुहुने आगमनलाई दोस्रो आगमन भनिएको। पहिलो आगमनमा उहाँले मुक्ति र उद्धार दिनको लागि आउनुभयो। अब दोस्रो आगमनमा उहाँले हामीलाई यो धरतीको चाप, पापको चापको छुटकारा दिनको लागि आउँदै हुनुहुन्छ। हालेलुया। र यहाँ उहाँको सुसमाचार पहिलो आगमनमा जुन कुराको लागि उहाँ आउनुभयो, उहाँले क्रुसमा तपाईँ र मेरो लागि शरीर बलि गर्नुभयो, रगत बगाउनु भयो। त्यो खुसीको खबर संसारभरि फैलिनुपर्छ पहिला उहाँको आगमन हुनुभयो अगाडि भनेर चाहिँ भनिएको छ। अहिले मिडियाको कारणले गर्दा प्राय सबैतिर ख्रीष्ट येशूको नाम पुगेको छ। एकजना भिखारीलाई मैले दिँदै थिएँ, उसले भिख माग्यो माग्यो, त्यहाँबाट अलिकति परतिर जाँदाखेरि त उसले त मोबाइल पो उताबाट बोल्दै थियो अर्कोसँग। अब हाम्रो विचारमा त भिखारीसँग मोबाइल हुँदैन, ऊ धेरै गरिब हुन्छ भन्ने सोचेको त उसँग नि मोबाइल रहेछ माग्ने मान्छेसँग। र हामी एभरेस्टतिर जाँदै थियौँ, लुक्ला ल्यान्ड गऱ्यौँ। मेरो एकजना साथी अमेरिकाबाट सुटिङको लागि आउनुभएको थियो। त्यहाँबाट हामी ट्रेकिङ गर्दै गर्दै नाम्चे बजारतर्फ जाँदै थियौँ। बाटोको साइडमा चौरी चराउने गोठालाले मोबाइल गोजीबाट निकालेर बोल्दै थियो। र त्यो एरियाको पास्टर साथीलाई मैले सोधेँ, यहाँ धरी पनि त मोबाइल रहेछ। कहाँ गुरुबा, माथि उसमा तरी इन्टरनेट सब छ नि यहाँ त, नाम्चे बजार काटेर धेरै उता जाउँ जताततै छ नि गुरुबा भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र आज मिडिया जताततै पुगेको छ। र प्रभु येशूले यस ठाउँमा भन्दै हुनुहुन्छ, राज्यको समाचार जब सब ठाउँमा पुगेको हुँदछ तब उहाँको आगमन हुँदछ। ख्रीष्ट येशूको नाउँ जब सबतिर पुगेको हुन्छ, उहाँको आगमन हुन्छ प्रियहरू। र उहाँको आगमन अब डिलमै आइसकेको छ। अब तुरहीको आवाज निक्लिनै लागेको अवस्थाहरू छ। अब उहाँ फ्याट्टै निक्लिनु बित्तिकै त हामी यहाँ रहँदैनौँ, हामी माथि उहाँसँगै भइहाल्छौँ। तर जब जो कोही विश्वासी छोडिए भने, उहाँले अलिक पछाडि भन्दै गर्नुभएको म पढ्नेछु, त्यो व्यक्ति चाहिँ महासङ्कष्टमा पुग्नेछ। र त्यो समय त्यो सङ्कष्टसँग तपाईँले कुनै पनि कुरालाई दाँच्न सक्नुहुने छैन। मलाई कसैले 1 करोड रुपियाँ दिन्छु पास्टर बाबु, तपाईँले तपाईँको औँला 1 मिनट आगोमा जलाएर देखाइदिनुहोस् न भन्यो भने म सक्दिनँ। यहाँ कोही सक्ने छन् भने उठिदिनुहोस्, हामी कमसेकम 1000 दिएर टेस्ट गर्छौँ तपाईँसँग। र त्यो आगोको ज्वालामा जल्ने जस्तो महासङ्कष्टमा यदि त्यो आगमनलाई कोही विश्वासीले गुमायो भने त्यो खालको अवस्थामा झुमिनेछन्। त्यही कारणले गर्दाखेरि प्रभुले भन्नुभयो होसियार रहो। सबैले भन्नुहोस् होसियार रहो। आमेन। त्यसले गर्दाखेरि अब हाम्रो छुटकारा नजिक आएको छ प्रियहरू, उहाँको आगमन नजिक आएको छ। अन्तको दिनको चिन्हहरू हामीले देखि नै रहेका छौँ र हामी होसियार साथ यो जिन्दगीमा परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई आँखाले आम्ने सामने देखेका छैनौँ। उहाँ अदृश्य हुनुभएको छ, उहाँ आत्मा हुनुभएको छ। अहिले हामी उहाँ आत्मा र सत्यता र विश्वासबाट मात्रै उहाँलाई हामीले पुजिरहेका छौँ। उहाँ यहीँ हुनुहुन्छ, खै कहाँनिर हुनुहुन्छ? हामी हाम्रो बाहिरी आँखा चर्मचक्षुले देख्न सक्दैनौँ, तर उहाँ यहीँ हुनुहुन्छ। उहाँले देखिराख्नु भएको छ। म के भन्दैछु उहाँले सुनिराख्नु भएको छ। तपाईँले के सोचिराख्नु भएको छ सुनिराख्नु भएको छ, उहाँले देखिराख्नु भएको छ। तर उहाँलाई नदेखेको समयमा हामी होसियार साथ उहाँको आगमनको लागि हामी पर्खेर बस्नुपर्छ भनेर चाहिँ बाइबलमा प्रभुले त्यो कुराहरू भन्नुभएको। जब राज्यको सुसमाचार सबैतिर सुनेका हुन्छन् तब उहाँ ढोकाइमा हुनुहुन्छ भनेर यहाँ उहाँले भन्नुभएको छ। ख्रीष्ट येशूको नाम नसुन्ने अब कोही मान्छे नै छँदै छैन। हालेलुया, आमेन। उहाँहरूले कुनै न कुनै माध्यमबाट कसै न कसै अवस्थामा उहाँहरूले सुन्नै भएको छ र प्रभुको आगमन धेरै नजिक छ। 15 पद, यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस्, पढ्नेले बुझोस्, सुन्नेले बुझोस्, तब यहूदियामा हुनेहरू पहाडतिर भागुन्। यो पनि एउटा चिन्है हुनेछ। ख्रीष्ट येशूलाई पक्का पक्की विश्वास नगरेको मानिसले विभिन्न प्रकारको चिन्ह चमत्कार गर्दै हिँडिरहेको अवस्थाहरू पनि छ। जब घृणित चिज पवित्र स्थानमा उभिएको तिमीहरूले देखाउला तब तिमीहरू भागिहाल, किनकि उहाँको आगमन एकदमै नजिक छ भनेर पनि उहाँले त्यो बताउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो विश्वास गरेकै मानिसहरूले धार्मिकताको जिन्दगी नजिउनु भएर त्यो प्रकारले सेवकाई लिएर गइराख्नु भएको छ भने पनि त्यसमा पनि तपाईँ निराश हुनुपर्ने आवश्यक छैन। त्यो प्रभुको आगमनको एउटा चिन्ह हो। तर त्यो चिन्ह चाहिँ अब प्रभु नजिकै हुनुहुन्छ भनिकन तपाईँ र म तयार हुन थाल्नु पर्दछ। र दानियल अगमवक्ताको जो अगमबाणी सम्बन्धी त्यहाँ भनिएको छ, म तपाईँहरूलाई दानियलको पुस्तक 12 अध्यायको 4 पदमा लिएर जानेछु। दोस्रो आगमन सम्बन्धी, हे दानियल, यस चर्मपत्रका मुठाका वचनहरू अन्तका समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यताउता जानेछन्। अहिले ज्ञान यति साह्रो, असल र खराबको ज्ञान यति साह्रो बढेर गएको छ, हाम्रो सोचभन्दा धेरै बाहिर छ। र कति मानिसहरूले भन्ने गर्नुहुन्छ, सत्ययुगमा त, पहिला पहिलाको युगमा त मान्छेहरू अलि लाटो हुन्थे, सोझो हुन्थे, अहिले त एकदमै चतुर भइसके मान्छेहरू भन्ने चाहिँ त्यसरी भन्ने चलन छ। र प्रभु येशूको आगमनको नजिक ज्ञानहरू यसरी बढेर जानेछ।
भनेर चाहिँ बताइएको छ भने अर्को कुरा यहाँ अन्तमा उहाँको आगमनको नजिकमा चाहिँ मान्छेहरू यता र उता चाँडै पुग्नेछन्। जबसम्म गाडीको आविष्कार भएको थिएन, नेपालको प्रधानमन्त्री जङ्गबहादुर राणालाई बेलायत पुग्नको लागि 3 महिनाभन्दा पनि ज्यादा पानी जहाजमा लाग्यो भनेर हामी पढेका थियौँ। अमेरिका पुग्न त झन् त्योभन्दा धेरै ठुलो कुरा हो, 6 महिनाभन्दा पनि ज्यादा लाग्छ। तर अहिले अमेरिकाबाट तपाईँ नेपाल उड्नुभयो भने करिब 20-21 घन्टामा यहाँ आइपुग्नुहुन्छ। 18, 19, 20, 21, त्यो कुन जग्गाबाट ट्रान्जिट भएर तपाईँ आउनुभयो त्योमा भर पर्छ। र अहिले यताउता जानु पनि एकदमै छिटो भइसक्यो, ज्ञान पनि बढेर उच्चतम अवस्थामा गइसक्यो। हरेकको गोजीमा मोबाइल छ। म अमेरिकामा बाइबल पढ्दाखेरि त्यहाँ मोबाइल थिएन। हाम्रो कतैबाट फोन आयो भने एउटा पेजर भन्ने एउटा सानो सेट हुन्थ्यो, यहाँ राखेको हुन्थ्यो। अनि हामी कतै छौँ भने पेजरबाट टिर टिर गऱ्यो भने हामी अगाडिको फ्रन्ट डेस्क भन्नेमा कुदेर जान्थ्यौँ र त्यहाँ कसैले फोन गर्नुभएको थियो भने ठुलो फोन उठाएर त्यसरी गफ हुन्थ्यो। मोबाइल थिएन, अमेरिकामा पनि मोबाइल थिएन। 2049तिरको कुरा गरेँ मैले। अब अहिलेको थोरै युगमा, थोरै वर्षमा यति धेरै चेन्ज भयो, हरेकको गोजीमा मोबाइल छ। कोही कतै जाँदै हुनुहुन्छ भने टर्र फोन आएर खाना खाने टाइम भएन भनेर श्रीमतीले श्रीमानलाई भन्न सक्छिन्। अहिले अमेरिकामा सलम बाबुको घरमा त्यो मोमो पकाउने ऊ सामान यस्तै कहाँनिर रहेछ, बुहारी बेलायतमा थिइन्। सलम बाबुले त्यहाँ मोबाइलबाट फोन गरेर त्यो तिमीले कहाँनिर राख्यौ, बुहारी आएर हामीसँग बसेर फर्केर गएको थिइन्। अब अमेरिकाबाट बेलायतमा रेफ्रिजरेटरमा कहाँनिर त्यो फलान चिज राख्यो भनेर सोध्दैछ उसले। म छक्कै परेँ। जमाना यस्तो भइसक्यो। र यी सबै कुराहरू चाहिँ अन्तको दिनको चिन्ह हो। ज्ञान बढेर एकदमै माथि पुगिसकेको छ, यात्रा धेरै सुविधाहरू भइसकेको छ। मानिस मङ्गल ग्रहमा यात्रा गरेर टुरिज्म गर्नको लागि गइरहेका छन्। लगायत धरतीको अवस्था धेरै नै चेन्जहरू भइसकेको छ र यो हाम्रो दिमागदेखि बाहिर निक्लिसकेको कुराहरू। तर यी सबै कुरालाई पवित्र बाइबलमा प्रभु येशूले सृष्टिकर्ता परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, यो चाहिँ अन्तको दिनको चिन्ह हो। अब हाम्रो परमेश्वर मसीह येशू ढोकाइमा आइसक्नु भएको अवस्था छ। हामी तयार रहनुपर्छ। आमेन। अब हाम्रो छुटकारा नजिक आइसकेको छ। अब हाम्रो असल दिन नजिक आइसकेको छ। हालेलुया। र प्रियहरू, यो जे जे घटनाहरू धरतीमा घटिरहेको छ, प्रेमीले प्रेमिकालाई धोका दिइरहेको छ, श्रीमान श्रीमती छुटिरहेको छ, आमा बुवाले छोराछोरीलाई धोका दिएका छन्, छोराछोरीले आमा बुवालाई धोका दिएको छ, साथीले साथीलाई धोका दिएको छ, प्रेम सेलाएर गएको छ, हरेक प्रकारका घटनाहरू, नसोचेका कुराहरू धरतीमा भइरहेको छ। यी चाहिँ सबै अन्तको दिनको चिन्ह हो। तर तपाईँ र मैले बाइबलको शिक्षालाई गहिरो गरी बुझेको खण्डमा यी सबै हाम्रो छुटकाराको दिनहरू आउँदै गरेको हो भनेर चाहिँ प्रभुले त्यो बताउनु भएको। आमेन। र म फेरि मत्ती 24 अध्यायलाई नै कन्टिन्यू गरेँ। 19 पददेखि गर्भवतीहरू र दुध चुसाउनेहरूलाई ती दिनमा तर हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर। सुत्केरी र बच्चालाई दुध चुसाउनेहरूको लागि चाहिँ हाय, त्यो चाहिँ जाडो महिनामा नपरोस् भनेर चाहिँ तिमीहरूले प्रार्थना गर भनेर चाहिँ प्रभुले भन्नुभएको। यो साँच्चै सुत्केरीको विषयमा भन्नुभएको होइन। बच्चाहरू बिते भने उनीहरू इनोसेन्ट भएकोले गर्दा स्वर्गै जान्छ भनेर भनिन्छ। आमा ठिक छिन् भने त्यो समस्यै छैन। तर यहाँ भनिएको कुराहरू त्यो सुत्केरीहरू जो पापसँग विश्वासी भएर पनि पापसँग सम्बन्धित छन्, उहाँहरू पापबाट गर्भधारण भएर बसिरहेको अवस्था छ। भन्नाले बच्चै पाउने गर्भधारण भनिनँ मैले, पाप गर्भ गरेर पापसँग सम्बन्धित छन् र उहाँहरूले प्रभु प्रभु भन्नुभए पनि पूर्ण रूपमा उहाँहरू परमेश्वरको राज्यमा खुट्टा छैन, उहाँहरूको एउटा खुट्टा संसारमा छ, एउटा खुट्टा परमेश्वरको राज्यमा छ। त्यो प्रकारको मानिसहरूलाई चाहिँ यहाँ हाय गर्भधारण गर्नेहरू र हाय सुत्केरीहरू, पापै चुसिरहेको मान्छेहरू, पापलाई चुसाएर बसिरहेको मान्छेहरू सम्बन्धी हाय, तिनीहरूले परमेश्वरको आगमनलाई गुमाउनेछन् र तिनीहरूको ठुलो बिजोक हुनेछ भनेर चाहिँ यहाँ भनिएको। यो बच्चा सानो भएको आमा यानि गर्भमा बच्चा भएको आमालाई भनिएको होइन यो, तर पाप गर्भ गर्ने मान्छे, पापलाई चुसाएर बसिराखेको व्यक्ति, ती मानिसहरूलाई चाहिँ प्रभुले भन्नुहुन्छ कि हाय, बडो दुःख लाग्दो कुरा, उनीहरूको लागि प्रार्थना गरौँ। उनीहरूले निर्णय गरेर प्रभुको राज्यमा पूर्ण रूपमा अहिले नै यही घडी उनीहरू आउन सकेको भनेर चाहिँ प्रभु येशूले यहाँ भन्दै गर्नुभएको हो। 20 पद, तर हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाइएको भए कोही पनि बाँच्न सक्ने थिएन भन्छ उहाँले भन्नुभयो भने, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछ। दुष्ट आत्माले चुनिएका व्यक्तिहरूलाई पनि खुट्टा उनीहरूको चिप्लाइरहेको अवस्थाहरूको मानिसहरूको लागि दया गर्नु भएर त्यो दिन घटाइनेछ। तर उनीहरू पनि महासङ्कष्टमा त पर्नेछन्, तर उनीहरूलाई त्यो दिन घटाएर पनि बचाउनु चाहिँ बचाइनेछ भनेर चाहिँ उहाँले यहाँ भन्दै गर्नुभएको। त्यसले गर्दाखेरि सुरुवातकै कुरा प्रभु येशूले भन्नुभयो कि होसियार रह। दुष्ट आत्माले तपाईँको मन कता परमेश्वरको वचनदेखि बाहिर लगिरहेको छ कि? अब यी चिन्हहरू तपाईँको लागि समस्या होइन, यी चिन्हहरू तपाईँको लागि छुटकारा हो। यो त हुन आवश्यक छ। तर हामीले मन चाहिँ पूर्ण रूपमा प्रभुलाई दिएको छौँ भने प्रभुमा यी चिन्हहरूले त हाम्रो छुटकाराको दिन नजिकै आउँदैछ भनिकन बाइबलले त्यो बताएको। र प्रियहरू, प्रभुको आगमनको यी चिन्हहरू हुन्। यस्तो प्रकारको दुष्टतामा जानु जरुरत छ भनेर चाहिँ प्रभुले भन्नुभयो। र अलि तलतिर हामीले पढ्दै जाँदाखेरि त्यहाँ तपाईँले देख्नुहुनेछ, अन्जिरको बोटलाई हेरेर एउटा पाठ सिक। जब अन्जिरको बोटमा त्यो मुनाहरू पलाउन थाल्छ तब ग्रीष्म ऋतु नजिकै रहेछ भनेर तिमीहरूले थाहा गर भनेर चाहिँ उहाँले भन्नुभयो। र दानियलको पुस्तक लगायत अन्य पुस्तकहरूमा इजरायलीहरू एकपटक छरपष्ट हुनेछन्, त्यसपछि फेरि इजरायलीहरू आफ्नो देशमा फर्किनेछन्। त्यो समयपछि उहाँ जगतको अन्त हुनेछ र प्रभुको आगमन हुनेछ भनेर चाहिँ बाइबलले बताएको। र 1945मा जब दोस्रो विश्वयुद्धपछि संसारभरिको इजरायलीहरू फर्केर फेरि इजरायलमा पुगेका छन्, उहाँहरूले आफ्नो देश प्राप्त गर्नुभएको छ। र यो चाहिँ अन्तको दिनको चिन्ह र प्रभु येशूको आगमनको चिन्ह हो भनेर चाहिँ बाइबलले बताउँछ। र यो अन्जिरको बोट भन्नाले इजरायल देशलाई मान्नुहोस्। हामी इजरायल घुम्न जाँदाखेरि यरुसलेमको एउटा म्युजियम रहेछ। म्युजियममा त्यो टुरिस्ट गाइडले अङ्ग्रेजीमा भनिराख्नु भएको थियो, मैले नेपालीमा अनुवाद गरिराखेको थिएँ। र ती कुराहरू देखाउँदै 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 लगेपछि टेलिभिजन भएकोमा पुर्याउनु भयो। पुर्याएपछि उहाँहरूलाई दोस्रो विश्वयुद्धको समयमा हिटलरले जर्मनमा कसरी यहुदीहरूलाई मार्यो भन्ने कुराहरूको उहाँले देखाउन सुरु गर्नुभयो। त्यहाँ दसौँ लाख यहुदीहरूलाई मारेको थियो र लासको पुरा ठुलो, अब त्यो गाडेर साध्य थिएन, ट्र्याक्टरले ठुलो खाल्डोहरू बनाएको थियो र यतापट्टिबाट त्यो लासलाई त्यो ट्र्याक्टरले यसरी ठेलेर, तपाईँ इजरायल जानुभयो भने त्यो देखाउँछन् तपाईँलाई, यसरी ठेलेर त्यो गमराङ गुमरुङ त्यो लासहरू त्यहाँ पुर्दै पुर्दै त्यत्रो ठुलो खाल्डोमा पुर्दाखेरि पनि अझै त्यो लास ज्यादा थियो। र यो इजरायली मान्छे नै हुनुहुन्थ्यो गाइड, उहाँले बोल्नु सक्नु भएन, उहाँ रुन थाल्नुभयो। अब म अनुवाद गर्ने मान्छे त उहाँ बोलेन, म बोल्ने हो, म पनि चुप लगाएर बसेँ। हामी सबै नेपालीहरू जाने जो टिमका थियौँ सबै एकदम दुखित भयौँ।
र मैले चाहिँ यो सम्झेँ, मत्तीको पुस्तक सम्झेँ, अन्तको दिनको चिन्हहरू सम्झेँ र प्रभु येशूले भन्नुभयो, ए यरूशलेम, तिम्रा छोरा छोरीहरू मैले चल्ला ढाक्नको लागि जो पोथीले आफ्नो पखेटामा बचाए जस्तै गरेर मैले धेरैचोटि तिम्रो छोरा छोरीहरूलाई सुरक्षा दिन कोसिस गरेँ, तैँले मानिनस् भनेर चाहिँ भन्नुभयो। र उनीहरूले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास नगर्नु ठुलो अपराध गरेका थिए, ठुलो श्रापमा उनीहरू प्रवेश गरेका थिए। र यहुदीहरूले 1900 वर्षसम्म पनि यही प्रकारको दुःख कष्टहरू पाए। प्रभुले भन्नुभयो, उहाँहरूले मान्नु भएन, उहाँहरू त्यो दुःखमा पर्नुभयो। तर 1948मा उहाँहरू फर्केर फेरि इजरायल जानुभयो। इजरायल जान भए पछाडि अब त्यो इजरायलीहरू इजरायल देशमा फेरि फर्किनु चाहिँ अन्तिम दिनको चिन्ह, यानि उहाँको आगमनको चिन्ह भनेर चाहिँ बाइबलले त्यही बताउँदछ। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, यी सबै कुराहरूले प्रभुको आगमन नजिक छ भनेर चाहिँ बताइरहेको छ। र प्रभुको आगमन नजिक हुनु राम्रो हो हाम्रो लागि। हामीले पाप क्षमा पाएका मानिसहरू, ख्रीष्टको रगतमा शरण लिएका मानिसहरू, पाप गर्न छोडेका मानिसहरू, विश्वासीहरूको लागि त यी ख्रीष्टको जो दोस्रो आगमन त एकदम खुसीको कुरा हो। हामी उहाँलाई बादलमा शरीर सहित नै भेट्न जान्छौँ, आँखाको निमिषमा, तुरैको आवाजमा फुत्तै हामी माथि पुगेका हुन्छौँ। त्यसको लागि चाहिँ तपाईँ र म तयार रहनुपर्छ। ख्रीष्ट येशूलाई विश्वास गरिसकेका मानिसहरूले पाप गर्न छोड्नुपर्छ, आँखाको अभिलाषादेखि टाढो हुनु पर्यो, शरीरको अभिलाषादेखि टाढो हुनुपर्छ, जीवनको स्याखीदेखि टाढो हुनुपर्छ। तपाईँ र म उहाँका छोराहरू छोरीहरू भइसकेका मानिसहरू। आमेन। तपाईँ असाध्यै वास्ता पाएको व्यक्ति हुनुहुन्छ। हालेलुया। प्रभु येशूले एकपटक भन्नुभयो, तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि उहाँलाई थाहा छ। तपाईँको नाउँ उहाँको हत्केलामा कुदिएको छ। यशायाहको पुस्तकमा भनिएको छ कि एउटा सुत्केरी आमाले भर्खर पाएको बच्चालाई त्याग्न सक्ला, छोड्न सक्ला, शरमको कारणले गर्दा व्यभिचारमा गर्भधारण गरेको थियो भने छोड्न सक्ला, त्याग्न सक्ला, तर म तिमीहरूलाई त्याग्न सक्दिनँ, म तिमीहरूलाई छोड्न सक्दिनँ भनिकन उहाँले भन्नुभएको छ। आमेन। तपाईँ असाध्य वास्ता पाएको व्यक्तिहरू हुनुहुन्छ। तर उहाँको आगमन पर्खिनुको लागि म यो धरतीमा अस्थायी रूपमा छु, एक पेट खाने हो, तर पाप चाहिँ म गर्दिनँ, म सफेद जिन्दगी जिउँछु भनेर चाहिँ तपाईँले निर्णय गर्नुभएको छ भने अब त्यहाँ कुनै पनि शक्ति छैन तपाईँलाई खतम पार्ने। हालेलुया। सृष्टिकर्ता परमेश्वर तपाईँको स्वर्गीय पिता हुनुभएको छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँलाई र मलाई प्रभुले होसियार रहो भनेर भन्नुभएको कुरा चाहिँ त्यो हो प्रियहरू। हामीले उहाँको आगमनलाई होसियारपूर्वक हामीले पर्खेर बस्नुपर्छ। आमेन। र यही कुरा भनिएर प्रभु येशूले म अब चाँडै आउँदैछु भन्नुभयो। यूहन्नाले आइहाल्नुहोस् प्रभु, चाँडै आउनुहोस् भनेर चाहिँ बाइबल बन्द भयो। प्रकाशको पुस्तक 22 अध्याय खोल्नुहोस्। र प्रभु येशूको आगमन चाहिँ यो हाम्रो सबै कुराहरूको छुटकाराको उत्तर हो। त्यही कुरा हरेक व्यक्तिले धरतीमा चाहि नै राख्नु भएको। प्रकाशको पुस्तक 22 अध्यायको 20 पदमा यी गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। को चाँडै आउँदै हुनुहुन्छ? प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। दर्शन देख्नुहुने यूहन्नाले भन्नुहुन्छ, आमेन, आउनुहोस् हे प्रभु येशू। उहाँको प्रार्थना छ, प्रभु येशू तपाईँ चाँडै नै आइदिनुहोस्, यो सङ्कष्टपूर्ण संसारदेखि हामीलाई तपाईँले उद्धार दिनुहोस् भनेर चाहिँ उहाँले त्यसरी प्रार्थना गर्दै हुनुहुन्छ। अनि प्रकाशको पुस्तकको लास्टमा प्रार्थनासँग बन्द हुन्छ, बाइबल बन्द हुन्छ र प्रभु येशू एकदमै नजिकै आइसक्नु भएको छ। तपाईँ र म तयार हुनु पर्दछ प्रियहरू। र यी चिन्हहरू जे जे अहिले नराम्रो घटनाहरू भइरहेका छन्, प्रभुको आगमनको चिन्ह हो भनेर बाइबलले यो स्पष्ट बताउँछ। र एकजना विश्वासी जसले साँचो परमेश्वरलाई चिनिसक्नु भएर पनि बाइबलको वचन बुझ्नु भएको छैन भने जब यो प्रकारको घटनाहरू देख्नुहुन्छ, सुन्नुहुन्छ, दिगदार मान्न थाल्नुहुन्छ, किन भुइँचालो गयो होला भनेर दिगदार मान्न थाल्नुहुन्छ, किन कोरोना आयो होला भनेर दिगदार मान्न थाल्नुहुन्छ, किन धोका दियो होला त्यो मान्छेले, किन त्यो मान्छेले मलाई घृणा गर्यो होला, किन अनिकाल लाग्यो होला, किन आपत्ति विपत्ति आयो होला, मैले ख्रिस्टलाई विश्वास गरेको छु भन्ने तपाईँलाई लाग्न सक्छ यदि हामीले बाइबल बुझेका छैनौँ भने। तर पवित्र बाइबलको वचनको निष्कर्ष त यो हो, अन्तको दिन यानि ख्रिस्टको आगमनको अगाडि यी कुराहरू हुन जरुरत छ। यो त प्रसव वेदनाको एउटा चिन्ह जस्तो हो भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। दुर्गम क्षेत्रको एकजना राम्रो पढ्ने युवकले अमेरिकाको छात्रवृत्ति पाउनु भएछ, जानुभयो, पढ्नुभयो, एउटा राज्यमा नै सबलाई जितिदिनु भएछ, राज्यमा नै टप हुनुभएछ। त्यो कलेजमा टप भए पछाडि उहाँले पहिला हामीले चलाउने भनेको फोन पनि थिएन पहिला त, यो यस्तो गर्ने ठुलो फोन पनि थिएन, आबा भन्थ्यौँ, टेलिग्राम चलाउने गर्थ्यौँ र कतै कतैबाट मरेको चिठी आयो भने त्यो चिठीमा धागोले बाँधेको हुन्थ्यो, त्यो प्रकारको हुन्थ्यो। र छोराले पास गर्नुभएछ, राज्य टप गरेकोले गर्दाखेरि अमेरिका सरकारले जागिर गर्छौ बाबु भन्दा जागिर गर्छु भन्नुभएछ, जागिर दिएछ, गाडी दिनुभएछ, क्वार्टर पाउनुभएछ, सारा जिन्दगी बनिहाल्यो। त्यो पछि उहाँले आबामा गएर एउटा टेलिग्राम घरमा पठाउनु भएछ, ड्याडी मम्मी मैले राज्य फर्स्ट गरेँ, अमेरिका सरकारले मलाई जागिर दियो, गाडी पनि छ, घर पनि छ, सारा कुरा छ, म फलानु महिनामा आएर तपाईँहरूलाई अमेरिका ल्याउँछु भनेर चाहिँ लेखेर पठाउनु भएछ। यहाँ आबा आयो, त्यतिखेर नेपाली फन्टमा चेन्ज भएको रहेनछ, पहिला पहिला इङ्ग्लिसमै आउने हो। अनि इङ्ग्लिसमा उहाँहरूले यसो आबाबाट टेलिग्राम आयो भनेपछि छोरा मरेछ भनेर रुँदा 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 गर्नु भएर उहाँहरू विश्वासी हुनुहुन्थेन रहेछ, उहाँहरू त क्रियापुत्री बस्नु भएछ, आँखा यत्रो यत्रो पार्नु भएको छ, क्रियापुत्री बसेर त्यसरी बसिरहेको बेलामा टुर गाइडले, टुरिस्टहरू लिएर जाँदै गर्ने गाइडलाई त्यही बाटो जाँदा जाँदै तिर्खा लागेछ र पानी खानु पाइन्छ कि भनेर घरमा पस्नु हुँदाखेरि त हामीले दिन मिल्दैन, हाम्रो त यस्तो भयो, कसरी थाहा पाउनु भयो? चिठी आयो, खै चिठी भनेर यसो हेर्दाखेरि त ड्याडी मम्मी मैले अमेरिकाको फलानु राज्य टप गरेँ पढाइमा, अमेरिका सरकारले मलाई जागिर दियो, म तपाईँहरूलाई लिन आउँदैछु भनेर पो लेखेको रहेछ। मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ होशे 4:6 भनिएको छ प्रियहरू। र यी विभिन्न प्रकारको चिन्हहरू हुँदाखेरि विभिन्न प्रकारको आपत्ति विपत्तिमा त तिमीहरू खुसी हो भनेर चाहिँ याकुब पुस्तक 1 अध्यायमा त्यो भनिएको छ। यी विभिन्न प्रकारको चिन्ह हुँदाखेरि त मेरो छुटकारा नजिक आएको छ, अब प्रसव वेदना सुरु भयो, हालेलुया भनेर चाहिँ सोच्नु पर्नेमा यहाँ विश्वासीहरू डिप्रेसनमा गएका छन्। कति विश्वासीहरू म त डिप्रेस भएको छु, म त सुत्नु सकेको छुइनँ भनेर चाहिँ त्यसरी भनिराख्नु भएको छ। भर्खर म त्यो कुराहरू म बिहिबार यात्रा गऱ्यौँ, शुक्रबार त्यहाँ बस्यौँ, सङ्गति गऱ्यौँ, अरू 3 पास्टरको परिवार पनि जानुभएको थियो। एकजना प्रभुलाई विश्वास गर्नुभएको धेरै अगाडि धेरै राम्रो मान्छे, सुत्नु नसक्नु भएको 6 दिन भएको थियो भन्दै हुनुहुन्थ्यो। त्यो बेलुकी सङ्गति गऱ्यौँ, प्रार्थना गरिदियौँ, अनि भोलिपल्ट उहाँले भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ पहिलो रात हो, 6 दिन पछाडि सुत्न सकेको भन्दै हुनुहुन्थ्यो। अब उहाँ डिप्रेस हुन आवश्यक थिएन। जे उहाँको मनमा सङ्कष्ट थियो त्यो पनि आगमनको चिन्ह नै थियो। हालेलुया, आमेन। यहाँ चिठी आयो, अब त्यो चिठीमा त खुसी भएर पार्टी गर्नुपर्ने, गाउँमा एक दुईवटा खसी काट्नुपर्ने, त्यहाँ त उहाँहरू त क्रियापुत्री बस्दिनु भयो, आँखा यत्रो यत्रो भयो, हाय कठै त्यही मात्रै छोरो थियो, हुनसम्म भयो भनेर चाहिँ उहाँहरू रुनु सुरु गर्नुभयो। र आज विश्वासीको जीवनमा पनि त्यही भइरहेको छ। मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर होशे 4:6 लेखिएको छ।
यूहन्नाको पुस्तकमा प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। हालेलुया। सत्य चाहिँ यो हो प्रियहरू, सृष्टिकर्ता परमेश्वर मसीह येशूले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ। अब तपाईँको यो बन्धन, यो कष्ट, यो बिमार, यो आपत्ति, विपत्ति, अपुग, अनिकाल, यी सबैबाट छुटकारा दिनको लागि उहाँ बादलमा आउँदै हुनुहुन्छ। त्यहाँबाट सबै कुराहरूको अन्त हुन्छ। र जस्तो यो पृथ्वी होस्, यस्तो मिलाप होस्, यस्तो एकता होस्, यस्तो शान्ति होस् भन्ने चाहनु भएको छ, उहाँको 1000 वर्षको राज्यमा त्यही उहाँले गर्न गइराख्नु भएको छ। आमेन। त्यसले गर्दाखेरि तपाईँ र मेरो कर्तव्य चाहिँ उहाँको आगमनमा तयार रहने, होसियार रहो भन्नुभएको छ। दुष्टले कहाँनिर चिप्लाउँछ हामीलाई थाहा हुँदैन, तर वचनमा होसियार रहने, उहाँको भयमा जिउने एक नम्बर कुरा। दुई नम्बर कुरा, हाम्रो आफन्त मान्छेहरू यी सबैजनाहरू बाँचुन् भनेर 2025 चाहिँ म उहाँको आगमनलाई तयार गर्नको लागि कमसे कम पनि 10 जनालाई म सुसमाचार सुनाउँछु, उनीहरूको विषयमा प्रार्थना गर्छु र आउने क्रिसमसमा उहाँको पहिलो आगमनको उपहार ख्रिस्टलाई दिनको लागि म तयार गर्छु भनेर चाहिँ भन्नु पर्यो। हालेलुया। आउनुहोस् हामी सबैजना उठौँ। ओ हालेलुया, ओ हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।